एभिन्युज एट 2 को साथमा। Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल पक्राउ। जेनजी दमन आरोपमा म्याद थपेर अनुसन्धान थाल्ने तयारी। प्रधानमन्त्री बालेन शाहले गरे सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल। अधुरा योजना र समस्यामा चासो। संसदका ज्येष्ठ सदस्य सिंहद्वारा बुधबार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलको बैठक आह्वान। सभामुख चयन तालिका तय हुने। भारत सरकारको लगानीमा कोशी पश्चिमी नहरको विस्तार सुरु। पूर्व जानकारी बिना गुणस्तरहीन काम भएको भन्दै स्थानीय आक्रोशित। र नेपालले आज एएफसी एसिया कप छनौट अन्तर्गत लाओस विरुद्ध खेल्दै बलियो टोली विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने घरेलु टोलीको लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौं काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी पक्राउ सम्बन्धी प्रसंगबाट। काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई आज बिहान काठमाडौँ सुविधा नगर स्थित निवासबाटै पक्राउ गरेको हो। उनलाई आजै म्याद थपका लागि अदालत उपस्थित गराउने तयारी छ। भदौ 23 र 24 गते जेनजी आन्दोलन हुँदा रिजाल काठमाडौँका प्रमुख जिल्ला अधिकारी थिए। जेनजी आन्दोलन जाँचबुझ आयोगको सिफारिस अनुसार अनुसन्धान गर्न उनलाई पक्राउ गरिएको हो। रिजालमाथि गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा दमन गरेको आरोप छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेका छन्। रिजाल तत्कालीन गृहमन्त्री रमेश लेखक निकट मानिन्छन्। रिजाल विरुद्ध प्रहरीले हेलचक्राई गरी ज्यान मार्न नहुने कसुरमा अनुसन्धान अघि बढाउने भएको छ। मुलुकी अपराध संहिता अनुसार रिजालमाथि अनुसन्धान हुनेछ। सो कसुर गर्ने व्यक्तिलाई 3 वर्ष कैद र 30,000 जरिवानाको व्यवस्था छ। जेनजी आन्दोलन घटनाको जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले रिजालसँगै तत्कालीन गृह सचिव गोकर्ण मणि द्वारी, सशस्त्रका वर्तमान आईजीपी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापालाई एउटै कसुरमा अनुसन्धान गरी कारबाही सिफारिस गरेको थियो। तर मन्त्री परिषद बैठकले सुरक्षाकर्मीको हकमा छुट्टै अनुसन्धान समिति बनाएर कारबाही अगाडि बढाउने भनेपछि हाललाई अर्याल र थापाको कारबाही रोकिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन आज सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफलमा जुटेका छन्। क्षेत्रगत समस्या बुझ्न उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा लगायतका दलका तर्फबाट निर्वाचित प्रतिनिधि सभा सदस्यसँग छलफलमा जुटेका हुन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल गरिँदैछ। सबै क्षेत्रका समस्या बुझ्ने कार्य भइरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि सोमबार उनले कोशी र कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गरेका थिए। सो क्रममा प्रधानमन्त्री शाहले तत्कालै समाधान गर्न सकिने कुरालाई सरकारले प्राथमिकतामा राख्ने बताएका थिए। आगामी वर्षको बजेट निर्माणको प्राथमिकता, अधुरा रहेका योजना र अन्य समस्याका बारे प्रधानमन्त्री शाहले छलफल गरेका हुन्। अन्य प्रदेशका सांसदहरूसँग पनि निरन्तर छलफल हुने प्रधानमन्त्री सचिवालयले जनाएको छ।
नेकपा एमालेको सचिवालय बैठक केन्द्रीय कार्यालय च्यासलमा जारी छ। बिहान 11 बजेदेखि जारी बैठकको नेतृत्व पार्टीका उपाध्यक्ष रामबहादुर थापाले गरिरहेका छन्। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउपछिका विषयका बारेमा छलफल हुने बताइएको छ। एमाले पक्राउको विरोधमा शनिबारदेखि नै आन्दोलन गर्दै आएको छ। आजको बैठकबाट आन्दोलन थप कार्यक्रम घोषणा गर्ने पार्टीको तयारी छ। एमाले सरकारले प्रतिशोध साधेर अध्यक्ष ओलीलाई पक्राउ गरेको आरोप लगाउँदै आएको छ। सरकारले भने जेनजी छानबिन आयोगको प्रतिवेदन अनुसार पक्राउ परेको बताउँदै आएको छ। यसैबीच नेकपा एमालेका सचिव महेश बस्नेतले आफूमाथि झुटो व्यक्ति खडा गरी झुटै मुद्दा लगाएर फसाउने प्रयत्न गरिएको टिप्पणी गरेका छन्। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा पत्रकारसँग उनले बालेन सरकारले फरक विचार राख्ने राजनीतिक दल र व्यक्तिलाई दबावमा राख्ने रणनीति अपनाएको बताएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले सुरुमै अधिनायकवादी र निरङ्कुश शासन देखाएको सचिव बस्नेतको आरोप छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत आजदेखि अनिवार्य अवकाशमा जाँदैछन्। कानून व्यवसायका रूपमा न्याय सेवामा प्रवेश गरेका राउत नेपाल सरकारद्वारा सर्वोच्च अदालतको न्यायाधीश नियुक्त हुँदै न्याय सेवाको सर्वोच्च पद प्रधान न्यायाधीशमा 2081 असोजमा नियुक्त भएका हुन्। कानून व्यवसायका रूपमा 33 वर्ष र सर्वोच्च अदालतको न्यायाधीशका रूपमा 8 वर्ष बिताएपछि प्रधान न्यायाधीशको नियुक्ति पाएका थिए। आजदेखि वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल कायम मुकायम प्रधान न्यायाधीशका रूपमा कार्यभार सम्हाल्नेछन्। कायम मुकायमको जिम्मेवारी सम्हाल्ने मल्ल पनि कानून व्यवसायी पृष्ठभूमिकी रहेकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेलले यही चैत 19 गते बिहिबार संघीय संसदको अधिवेशन आह्वान गरेपछि संसद सचिवालयले आवश्यक तयारी सुरु गरेको छ। नेपाल सरकार मन्त्री परिषदको सिफारिस बमोजिम राष्ट्रपति पौडेलले बिहिबारका दिन दिउँसो 2 बजे संघीय संसद भवन सिंहदरबार संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका हुन्। सरकारको सिफारिसमा राष्ट्रपतिबाट संघीय संसदको अधिवेशन आह्वान भइसकै सचिवालयले बैठक बुधबारका लागि सर्वदलीय बैठक बोलाएको छ। पहिलो बैठकको कार्यसूची तय गर्न सर्वदलीय बैठक बस्ने भएको हो। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधित्व छ। बैठकमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने यी दलका प्रतिनिधिहरू सहभागी हुनेछन्। बैठकले सभामुख र उपसभामुखको निर्वाचन लगायत कार्यसूचीबारे टुङ्गो लगाउनेछ। संविधानमा प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफूमध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्ने उल्लेख छ। संघीय संसद सचिवालयले पहिलो अधिवेशनको जुनसुकै बैठकमा समेत राष्ट्रपतिको सम्बोधन हुन सक्ने जनाएको छ। प्रतिनिधि सभाको बैठक सिंहदरबार स्थित नवनिर्मित संसद भवनको बहुउद्देश्य सभा कक्षमा नै बस्नेछ। राष्ट्रसभाको बैठक तत्काल संघीय संसद सचिवालय परिसरमा रहेको पुरानो राष्ट्रसभाको भवनमा नै बस्ने सचिवालयले जनाएको छ। कंग्रेसले समानान्तर गतिविधि थालेका देउवा पक्षका नेतालाई अनुशासनको कार्यवाही गर्ने तयारी थालेको छ। समानान्तर गतिविधिको नेतृत्व लिएका नेतामाथि कार्यवाहीको प्रक्रिया अघि बढाउनु पर्ने निष्कर्षमा कंग्रेसको संस्थापन पक्ष पुगेको हो। निर्वाचनमा मत समेत नहाली 13 फागुनमै सिंगापुर गएका पूर्व सभापति शेरबहादुर देउवाले त्यतैबाट गुट चलाउन थालेको सभापति थापा समूहको निष्कर्ष छ। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस नेता समेत रहेका पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि खड्काले कार्यवाहक सभापतिको हैसियतमा पार्टीको लेटरहेड प्रयोग गरी विज्ञप्ति निकालेपछि आन्तरिक विवाद चुलिएको हो। नेपाली कंग्रेसको केन्द्रीय अनुशासन समितिको बैठक आगामी बुधबार बस्ने भएको छ। केन्द्रीय कार्यालय बीपी स्मृति भवन सानेपा ललितपुरमा समितिको बैठक बोलाइएको हो। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले केन्द्रीय कार्य समितिको बैठक भन्दै मंगलबार र बुधबारका लागि देउवा पक्षीय नेताहरूलाई बोलाएका छन्। 14औं महाधिवेशनबाट निर्वाचित देउवा नेतृत्वको कार्य समितिमा रहेका नेताहरूलाई बैठकमा बोलाइएको हो। त्यसपछि जिल्ला सभापतिहरूको भेला बोलाउने तयारी छ।
19 चैतमा जिल्ला सभापतिहरूको भेलाको तयारी गरिएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय ऋषि राज भण्डारी र गोपाल प्रसाद बास्तोला विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। उनीहरू विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता गरिएको हो। कानूनका विद्यार्थी विवेक चौधरीले न्यायाधीशद्वय भण्डारी र बास्तोला विरुद्ध मुद्दा दायर गरेका हुन्। प्रहरी तथा ट्राफिक प्रहरीले सवारी साधनमा व्हील लक लगाउने कार्य कानूनी आधार बिना गरिएको भनेर उच्च अदालतमा रिट परे पनि निवेदन खारेज गर्दा सर्वोच्चबाट स्थापित सिद्धान्तलाई अनदेखा गरिएको जिकिर निवेदकको छ। नेपालको संविधानले प्रतिपादन गरेको कानूनी सिद्धान्त सबैले पालना गर्नुपर्ने स्पष्ट व्यवस्था उल्लंघन गरिएको निवेदकको जिकिर छ। न्यायाधीशद्वयले फैसला गर्दा सर्वोच्चबाट प्रतिपादित नजिर र बाध्यकारी कानूनी सिद्धान्त मिचेको आरोप लगाइएको छ। न्यायाधीश विरुद्ध विरलै मात्रामा अवहेलना मुद्दा दर्ता हुने गरेको छ। मुद्दामा सुनवाईका निमित्त बुधबारको पेशी तय गरिएको सर्वोच्च प्रशासनले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीको रिहाईको माग गर्दै एमाले सुर्खेतमा गरेको प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको छ। प्रहरीको कुटपिटबाट 20 भन्दा बढी एमाले कार्यकर्ता घाइते भएका छन्। घाइते हुनेमा एमाले सुर्खेतका अध्यक्ष कुलमणि देवकोटा, उपाध्यक्ष मोहन सिंह बडुवा लगायत छन्। घाइते एमालेका नेता तथा कार्यकर्ताहरू वीरेन्द्रनगर स्थित विभिन्न सरकारी तथा निजी अस्पतालसँगै आफ्नै घरमा उपचाररत रहेको नेकपा एमाले सुर्खेतले जनाएको छ। पूर्व निर्धारित कार्यक्रम सकाएर नेकपा एमाले सुर्खेत पार्टी कार्यालय अगाडि प्रहरीले बल प्रयोग गरेको एमालेको आरोप छ। सुर्खेत प्रहरीले वीरेन्द्रनगरमा सोमबार साँझ भएको नेकपा एमालेको मसाल जुलुसका क्रममा प्रदर्शनकारीको मुक्का प्रहारबाट प्रहरी निरीक्षक राजन भट्टराईको दाँत भाँचिएको जनाएको छ। प्रहरीले भिडको सुरक्षा व्यवस्था खटिएका आफ्ना प्रहरी निरीक्षकको दाँत भाँच्नेको खोजी भइरहेको जनाएको छ। करिब 3484 करोड भारतीय रुपियाँको लागतमा कोशी पश्चिमी नहरको विस्तार तथा आधुनिकीकरण हुँदै गर्दा स्थानीयले भने कुनै जानकारी गराइएको छैन। निर्माणस्थलमा कुनै आधिकारिक जानकारी नराखी गुणस्तरहीन निर्माण कार्य हुँदा समेत राज्यका सरोकारवाला निकायले चासो देखाएका छैनन्।
म यति बेला सप्तरीको तिलाठी कोइराडी गाउँपालिका वडा नम्बर 8 मा रहेको यो एउटा तपाई मेरो पछाडिको दृश्य देखिराख्नु भएको छ। यो दृश्य भारत सरकारको सहयोगमा लगभग 300 भारतीय रुपैयाँ, 300 करोड भारतीय रुपैयाँको लागतमा यो निर्माण भइरहेको यो कोशी पश्चिमी नहर हो। नेपालमा भारतले निर्बाध रूपमा काम गरिरहेको छ। भारत सरकारले सडक बनाइरहेको छ, राम्रो काम हो, बनाउनु पर्छ। भारत सरकारले सहयोग दिइरहेको छ, खुसी कुरा हो। यद्यपि यो काम भइरहँदा यहाँ न कुनै होर्डिङ बोर्ड जुडिएको छ, नेपाल भारतसँग के सम्झौता भएको छ यो सम्बन्धमा हामीले पटक पटक यहाँका ठेकेदारहरूसँग, यहाँका सम्बन्धित निकायसँग सम्पर्क गर्दा कोही पनि सम्पर्कमा आउन चाहिरहेको छैन। अरबौं करोडौंको लागतमा काम भइरहेको छ। यो नहर जुन छन् कोशी पश्चिम नहरमा पानी समयमा नहुँदाखेरि किसानहरू सिँचाइबाट वञ्चित परेको छ। यसतर्फ हाम्रो सरकारले हेर्ने कि नहेर्ने यो गम्भीर प्रश्न हो। तर जसरी गुणस्तरीय काम भइरहेको छ, भारत सरकारका ठेकेदारहरूले जसरी नेपालमा दादागिरी शैलीमा काम गरिरहेको छ, स्थानीय प्रशासन बेखबर छन्, प्रदेश सरकार बेखबर छन्। तर भर्खरै निर्माण भएको बालेनको नेतृत्वको सरकार जो सुशासन कायम गर्नको लागि आएको छ, उहाँलाई यो कुरा जानकारी छ कि छैन? म यहीँबाट नेपाल सरकारलाई जानकारी गराउन चाहन्छु, हाम्रो देशमा भारतले खुल्लेआम कुन विधि र प्रक्रिया पुरा गरेर आएका छन्, यो निर्माण काम भइरहेको छ। तर जसरी गुणस्तरहीन काम भइरहेको छ, यसले भविष्यमा कस्तो असर गर्नेछ, यस सम्बन्धमा हामी नेपाली सचेत हुने कि नहुने, समयमै नेपाल सरकारको ध्यान आकर्षण होस्। किनभने विगत 8-9 महिनादेखि धमाधम यो नहरमा काम भइरहेको छ। ठुलो संख्यामा भारतबाट म्यान पावर आएको छ र हाम्रै वन जंगललाई दोहन गरेर हाम्रा भएका संरचनाहरूलाई बिगाडेर जसरी मनोपरी ढंगबाट भारतीय ठेकेदारहरूले यो कोशी पश्चिमी तटबन्ध निर्माणको नाममा ब्रह्मलुट गरिरहेको छ, के भारतीय ठेकेदारलाई छुट छ त? अझै पनि हामी नेपाली सतर्क र संयमता अपनाउने कि नअपनाउने, समयमै हाम्रो देशको चेत खुलोस्।
यसमा के छ भने यो चाहिँ इन्डियाको ठेकापट्टाद्वारा काम भइराखेको छ। यसमा चाहिँ ठेका चाहिँ अलि बढी नै रकमको हो, लगभग लगभग 1300 करोडको लगभग ठेका छ। तर यहाँ काम चाहिँ गुणस्तरहीन भइराखेको छ। यहाँ हेर्ने चाहिँ सर्वसाधारणहरू यहाँ कोही पनि छैन, गुणस्तरहीन काम हुन्छ।
एहिठाम हाम्रो खेती मतलब गरीब आदमी छै, किसान छियै, खेतीबाड़ी मतलब जे छै पानि बन्द भए गेल छै। एहिठाम रोजगार मांगै छै, रोजगार नहि इंडिया सरकार एहिठाम नेपालेमे काम भए रहल छै। आ ओ जे छै हमरा मतलब हमरो आरके जे छै मतलब जे छै रोजगार नहि दए रहल छै। सब गरीब आदमी मरि रहल छै एहिठिना। कहै छै काम दो, काम दो, काम नहि दै। ओ छै इंडिया यूपीसँ बिहारसँ पब्लिक आयल छै, काम कए रहल छै। आ कामो जे भए रहल छै पूरे डुप्लीकेट काम भए रहल छै। एहिना गरीब आदमी जे छै नेपाल सरकार सब मरि रहल छै। नेपालके आदमी सब जे छै एहिना गरीब आदमी सब मरि रहल छै, काम रोजगार नहि दए रहल छै, की करियै।
एबी न्युज खबरका लागि वैद्यनाथ यादव, तोपा, सप्तरी।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। Extreme Energy Drink.
गाउँ सहरमा वेब सर्फर, हरेक प्रहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Shivam cement, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
काठमाडौँका पूर्व प्रमुख जिल्लाधिकारी छविलाल रिजाल पक्राउ, जेनजी दमन आरोपमा म्याद थपेर अनुसन्धान थाल्ने तयारी। प्रधानमन्त्री बालेन शाहले गरे सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल, अधुरा योजना र समस्यामा चासो। संसदका ज्येष्ठ सदस्य सिंहद्वारा बुधबार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलको बैठक आह्वान, सभामुख चयन तालिका तय हुने। भारत सरकारको लगानीमा कोशी पश्चिमी नहरको विस्तार सुरु, पूर्व जानकारी बिना गुणस्तरहीन काम भएको भन्दै स्थानीय आक्रोशित। र नेपालले आज एएफसी एसिया कप छनौट अन्तर्गत लाओस विरुद्ध खेल्दै बलियो टोली विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने घरेलु टोलीको लक्ष्य। अब बाँकी खबर। वीरगंजका युवाहरूले बालेन शाह नेतृत्वको सरकारप्रति ऐक्यबद्धता जनाउँदै सद्भाव र्याली आयोजना गरेका छन्। र्याली नगरका विभिन्न मुख्य सडकहरूको परिक्रमा गर्दै अन्तत घण्टाघर चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। र्यालीमा सहभागीले सरकारले थालेको पछिल्लो सुधारात्मक प्रयासहरूको प्रशंसा गरेका छन्।
सानोलाई मात्र हेप्ने चेप्ने नहोस्, यसरी ठुलो बडाहरूलाई पनि चाहिँ कानुनको दायरामा ल्याएर हैन गल्ती गर्नेलाई हैन छुट हुनु भएन। सरकारले गरेको यो कुरालाई हाम्रो आत्मा साथ हामीले चाहिँ सहयोग गर्छौँ वीरगञ्जका युवाहरूले। सो यसरी नै सरकारले आउने दिनहरूमा अझ राम्रो कामहरू गर्दै जाउन् भन्ने मेरो अपेक्षा छ सरकारप्रति है। र अनि अर्को कुरा, सरकारको निर्णयमा प्रहरी पनि उच्च मनोबलका साथ यसरी नै अगाडि आएर हामी जनताहरूको माझमा बसेर बुझेर चाहिँ काम गरिदिन्छ भन्ने अपेक्षा राखेको छु है।
र्यालीमा सहभागीहरूले विशेष गरी विभिन्न मुद्दाका दोषीमाथि भइरहेको कारबाहीप्रति सन्तुष्टि व्यक्त गर्दै यस्ता कार्यलाई निरन्तरता दिनुपर्ने समेत बताएका छन्। सुशासन, पारदर्शिता र उत्तरदायित्वका विषयमा सरकारलाई सघाउने सहभागीको भनाइ थियो। धरान जैन श्वेताम्बर तेरापन्थी सभा धरान सुनसरीले भगवान महावीरको 2624औं जन्म जयन्ती विभिन्न कार्यक्रमका साथ मनाएको छ। महोत्सवको सुरुवात बिहानको शुभ साइतमा निकालिएको भव्य प्रभात फेरीबाट भएको थियो। जैन तेरापन्थी महिला मण्डल धरानकी अध्यक्ष प्रीति बोतराले भगवान महावीरका उपदेशहरू आजको विश्वमा झन सान्दर्भिक हुँदै गएको बताइन्।
24वां तीर्थङ्कर, उहाँको आज जन्म दिवस हो, उहाँलाई जन्म जयन्ती हामी भन्छौँ। उहाँको जन्म जयन्ती, उहाँको चाहिँ के सन्देश हो कि जन जनमा शान्ति फैलोस्, जन जनमा अहिंसा लाई हटाओस् अनि यो अहिंसा जागोस्, हिंसालाई हटाओस् भनेर। अनि त्यो कारण हामीले यो प्रभात फेरी भनेको सबैलाई मानव जातिलाई जागोस् अनि सबैलाई शान्ति फैलाओस् भनेर हामीले यो शान्ति फेरी जुन भन्छ जसलाई, उसलाई हामीले चाहिँ प्रभात फेरी चाहिँ हामी भन्छौँ। त्यो चाहिँ हामी यो रेली निकालेको हो।
जैन श्वेताम्बर तेरापन्थी सभा धरानका अध्यक्ष वीरेन्द्र बोतराले सभाले हरेक वर्ष यसरी नै महोत्सव आयोजना गर्दै आएको र यसले समुदायमा एकता र धार्मिक सहिष्णुता बढाउने विश्वास व्यक्त गरे।
जैन धर्मको ठुलो पर्व हो र जैन धर्मको पर्वमा हाम्रो यो प्रभात फेरी जनकल्याणको लागि गरेको हो। देशमा यत्रो अशान्तिहरू फैलिरहेछ र हामीले यही सोचेर हिँडिरहेको कि देशमा शान्ति होस्, शान्ति होस्, देशको कल्याण होस्, देशमा जुन अहिले जुन विद्युत घटनाहरू घटिरहेछ त्यस्तो नघटोस् भनेर हामीले यो हाम्रो जैन धर्मको ठुलो पर्व हो। महावीर स्वामी हाम्रो सबभन्दा प्रथम गुरु हुनुहुन्छ जग कल्याणको लागि, त्यसैको लागि हामीले यो प्रभात फेरी गरेको हो।
धरानका विभिन्न मुख्य सडकहरू परिक्रमा गर्दै निकालिएको उक्त प्रभात फेरीमा जैन समुदायका महिला, पुरुष तथा बालबालिकाहरूको उल्लेख्य सहभागिता रहेको थियो। यो पर्व महावीर जयन्तीको रूपमा पनि चिनिन्छ। यस दिन भगवान महावीरको जन्मको सम्झना गरिन्छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हालको अवस्थामा पश्चिम एसियाका देशमा नयाँ श्रम स्वीकृति खोल्न नसकिने निष्कर्ष निकालेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह सहितका सरकारवालाको बैठकले खाडीमा कार्यरत श्रम काउन्सिलर तथा श्रम सहचारीले यो यी देशमा परिस्थिति नसुध्रेको भन्दै नयाँ श्रम स्वीकृति जारी गर्न उपयुक्त नभएको सुझाव दिएको हो। श्रम मन्त्रालयले गत फागुन 17 गतेदेखि पश्चिम एसियामा श्रम स्वीकृति रोकेको भए पनि चैत 3 गतेदेखि भने Saudi Arab, Qatar, UAE, Bahrain, Oman, Yemen र टर्कीमा पुनः श्रम स्वीकृति दिँदै आएको छ। अमेरिका, इजरायल र इरान बीच जारी युद्धले पश्चिम एसियामा रहेका नेपाली श्रमिक जोखिममा छन्। यो युद्धमा एक नेपालीको मृत्यु हुनुका साथै करिब 20 जना घाइते भएका छन्। मुगलिन नागढुङ्गा सडक खण्डमा आजदेखि 3 दिन राति सवारी आवागमन बन्द गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले एक विज्ञप्ति जारी गर्दै एक सूचना जारी गर्दै सडक स्तरोन्नति कार्यका लागि आजदेखि 3 दिन राति 10 बजेदेखि बिहान 4 बजेसम्म बन्द गर्ने जनाएको हो। प्रशासनका अनुसार मुगलिन नागढुङ्गा सडक योजना अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 4 को घोप्टेभिर लगायतका स्थानहरूमा सडक निर्माण कार्य धमाधम भइरहेकाले दिउँसोको समयमा सवारी चापका कारण काम गर्न असहज भएपछि रात्रिकालीन समयमा कार्य गर्नका लागि रातको समयमा सडक आवागमन बन्द गर्न लागि हो। यसबाट यात्रुहरूलाई पर्न सक्ने असुविधाप्रति ध्यान दिँदै प्रशासनले समय हेरेर आफ्नो यात्रा तय गर्न अनुरोध गरेको छ। पोखरा जाने आन्तरिक एवं बाह्य पर्यटकको लागि पुम्दीकोट अहिले प्रमुख रोजाइको गन्तव्य बनेको छ। पुम्दीकोटमा 52 फिट अग्लो विशाल शिव भगवानको मूर्ति निर्माण गरिएसँगै यो क्षेत्र अहिले भारतीय सहित नेपाली धार्मिक पर्यटकको आस्थाको केन्द्र समेत बनेको छ। नेपालकै अग्लो दावी गरिएको शिवको मूर्ति सहित अन्य संरचना 40 करोड लागतमा बनेका हुन्। भारतको मथुराबाट ल्याइएको शिवको मूर्ति बाहिर फाइबर र भित्र स्टीलबाट निर्माण भएको हो। पुम्दीकोटमा शिवको बृहत चिनारी सहित 108 शिवलिङ्ग, 108 स्वर्गद्वारी सिँढी, सुमेरु पर्वत, गुरु महाराज आश्रम, हरियाली बगैँचा, शान्ति स्तम्भ, ज्येष्ठ नागरिक मिलन केन्द्र, ध्यान केन्द्र लगायत संरचनाहरू बनाइएको छ। मौसम खुलेको बेला यहाँबाट धौलागिरी, अन्नपूर्ण लगायतका हिमालहरू, फेवाताल र पोखरा उपत्यकाको मनोरम दृश्य देखिने भएकाले पर्यटक घुम्न पुग्ने गरेका छन्।
भोजपुरको हतुवागढी गाउँपालिका 1 रानीबासमा महिला सामुदायिक भवन निर्माण सम्पन्न भएपछि स्थानीयवासीलाई विभिन्न सामाजिक तथा सामुदायिक गतिविधि सञ्चालन गर्न सहज भएको छ। महिलाहरूका लागि लक्षित गरी निर्माण गरिएको उक्त भवनले गाउँ स्तरमा हुने नियमित भेला, छलफल तथा कार्यक्रमलाई व्यवस्थित बनाएको छ। उपयुक्त स्थानको अभावका कारण कहिले खुला स्थानमा त कहिले निजी घरमा भेला बस्नुपर्ने बाध्यता अहिले सहज भएको छ।
केही मास मिटिङ अथवा महिला समूह, आमा समूह अथवा टोल विकासको यहाँ अरू अन्य केही काम पर्दा पनि हामी वडा, हाम्रो 1 नम्बर वडाकै बडीले पास गरेर केही सरसामान पनि अब हैन, अब कुर्सी टेबलहरू के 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 100वटासम्म, 100वटा कुर्सी टेबल हामीले किनेर यहाँ खरिद गरेर राखेको छ। केही सामानहरू, भाँडा बर्तनहरू पनि केही सानो बिहे कार्य अथवा कुनै केही कार्यक्रम गर्न पर्यो भने पनि यसले चलाउने।
यो चाहिँ हाम्रो महिला भवन चाहिँ हामीले यति अत्यन्त आवश्यकता। यहाँ चाहिँ विभिन्न बैठक मिटिङ बस्दा बाहिर बस्नुपर्ने, डाँडामा बस्नुपर्ने अनि भेला हुँदा पानी बर्खा भएको हुनाले यसलाई चाहिँ यो रानीबास एउटा पहिलेको रानीबासको एउटा यो इतिहाससँगै जोडेर एउटा चाहिँ यो सामुदायिक भवन चाहिन्छ भनेर यहाँको आम उपभोक्ताहरूले चाहिँ कुरा राखिसकेपछि हामीले चाहिँ वडाको बढी हामी 5 जनाको मिटिङ बसेर अनि यसलाई वडाको पैसाबाट आफ्नै हाम्रो वडाको बजेटबाट यसलाई चाहिँ हामीले सुरु गरेर यसलाई जम्मा हामीले अहिलेसम्म सुरु गर्दा 7 लाख पैसा चाहिँ ले भवन रेडी गरेका छौँ।
भवनमा महिलाहरूले नियमित बैठक, सिपमूलक तालिम, सचेतनामूलक कार्यक्रम, बचत तथा ऋण समूहका गतिविधि सञ्चालन गर्दै आएका छन्। भवन निर्माण गर्नका लागि करिब 7 लाख बजेट खर्च भएको छ। डोल्पामा एक समय अनुदानकै लोभमा धमाधम खुलेका उद्योगहरू पछिल्लो समय राज्यको नीतिगत उदासीनताका कारण बन्द हुन थालेका छन्। वर्षेनी नवीकरण लगायतका कर चुक्ता गर्नुपर्ने बाध्यात्मक व्यवस्था तर कुनै सहुलियत नपाएपछि उद्यमी र कृषकहरू उद्योग खारेजी गर्न थालेका हुन्। सरकारी निकाय र स्थानीय तहबाट अनुदान कार्यक्रमहरू बन्द हुन थालेपछि उद्यमीहरू आर्थिक भार थेग्न नसकेर बन्द गर्न बाध्य भएका हुन्।
सम्मको जम्मा दर्ता चाहिँ 2280वटा जम्मा दर्ता छ। यो चालु वर्षमा चाहिँ 61वटा मात्र रहेको छ, जसमा चाहिँ नवीकरण 157 छ। अनि आजसम्म अब राजस्व कुरा गर्दाखेरि पहिलेको राजस्व चाहिँ 9,46,160 चाहिँ राजस्व उठेको छ, जसमा 10 चाहिँ। अनि खारेजी चाहिँ यो वर्ष 23वटा छ, गत वर्ष 18वटा थियो। केही खारेजी बढ्दो क्रम छ, खारेजी मानिसहरू दर्ता गरेको देखियो यहाँ। जस अनुदान आफूले सोचे अनुसारको अनुदान नपाउँदाखेरि त्यसको खारेजीको क्रम पनि बढेको देखियो।
उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयका अनुसार जिल्लामा हालसम्म 2280 उद्योग दर्ता भएका छन्। चालु आर्थिक वर्ष 2082-83 मा 61वटा नयाँ उद्योग दर्ता हुँदा 150 उद्योगले नवीकरण गरेका छन्। तर यही अवधिमा 23 उद्योग खारेज भएका छन् भने गत वर्षका 18 सहित कुल 41 उद्योग बन्द भएका छन्। कार्यालयले चालु वर्षमा कुल 9,46,160 रुपैयाँ राजस्व संकलन गरेको छ। बर्दिवास मेडिकल पूर्वाधार विकास आयोजना खारेज गर्ने सरकारको निर्णय विरुद्ध स्थानीय विरोधमा उत्रिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको गृह जिल्ला महोत्तरीको बर्दिवास मेडिकल कलेज खारेज गर्ने निर्णय विरुद्ध राजमार्ग अवरुद्ध गरेर स्थानीय विरोधमा उत्रिएका हुन्।
बर्दिवास मेडिकल कलेज खारेज गर्ने सरकारी निर्णय विरुद्ध प्रधानमन्त्री बालेन्द्र शाहको गृह जिल्ला महोत्तरीमा विरोध भएको छ। मेडिकल कलेज निर्माणको आयोजना खारेज गर्ने सरकारको निर्णय विरुद्ध स्थानीयवासीले बर्दिवास स्थित पूर्व पश्चिम राजमार्गमा यातायात बन्द गरेर प्रदर्शन गरेका हुन्।
बर्दिवास मेडिकल कलेज खारेज गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। बर्दिवास मेडिकल कलेज खारेज गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। सम्पूर्ण बर्दिवास।
महोत्तरी प्रधानमन्त्री बालेन्द्र शाहको गृह जिल्ला समेत हो। उनको पुर्ख्यौली घर महोत्तरीको एक डारामा रहेको छ। अघिल्लो सरकारले स्वीकृत गरेर निर्माणको काम समेत अघि बढाइसकेको बर्दिवास मेडिकल कलेज वर्तमान सरकारले खारेज गरेपछि महोत्तरीवासी आन्दोलित बनेका हुन्। बालेन्द्र शाह नेतृत्वको सरकार चैत्र 13 गते गठन भएको थियो। सोही दिन बसेको पहिलो मन्त्री परिषद बैठकले बर्दिवास, बुटोल र सुर्खेत मेडिकल पूर्वाधार निर्माण विकास आयोजना खारेज गर्ने निर्णय गरेको थियो। सो निर्णयको प्रधानमन्त्रीको गृह जिल्लामा विरोध भएको हो। उनीहरूले आयोजना खारेज नभई तत्काल निर्माण गर्न माग गरेका छन्।
र आज अवरोध गर्ने कारण चाहिँ अहिलेको सरकारले चाहिँ बर्दिवास मेडिकल कलेजको विषयमा धेरै निर्माण कार्य अगाडि बढिसकेको छ। यहाँभित्रमा सम्पूर्ण प्रक्रियागत हिसाबले चाहिँ बर्दिवास मेडिकल कलेजको निर्माणको कार्यको चिजको कुरालाई चाहिँ खारेज गर्ने निर्णय कुरा आज ठुल्ठुला यो हाम्रो राष्ट्रिय दैनिक पत्रिकाहरूमा आएको कुराले गर्दाखेरि हामी सशङ्कित भएर यो विषयको कुरा यथार्थ के कुरा हो, यदि त्यो मेडिकल कलेजको विषयमा यदि यो चिजको उहाँहरूको मनसाय छ भनेदेखि हामीले यो सडकबाट, हामी आन्दोलनबाट यो चिजलाई स्थापित गर्छौँ भन्ने कुरामा बर्दिवास मेडिकल कलेज मध्य प्रदेशबाट यो एउटा मेडिकल स्वास्थ्य क्षेत्रको जस्तो ठाउँको संवेदनशील क्षेत्रमा चाहिँ हेलचेक्राइ नगरिदिनका लागि हामीले ध्यान आकर्षण गराएका हौँ।
विगतका विभिन्न चारवटा अध्ययन कार्यदल र सुशासन मार्गचित्र 2082लाई आधार मानेर सरकारले तत्काल यी निकायको खारेजी, हस्तान्तरण र समायोजन प्रक्रिया अघि बढाएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। 2075 सालमा डाक्टर दिल्लीराज खनालको संयोजकत्वमा गठित सार्वजनिक खर्च पुनर्अवलोकन आयोग र पूर्व सचिव शंकर प्रसाद कोइरालाको संयोजकत्वमा गठित एउटै प्रकृतिको कामका लागि स्थापना भएका संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने सम्बन्धी अध्ययन प्रतिवेदनले नै यी निकाय खारेजी लगायतको सिफारिस गरेको थियो। कलेजको जग्गा प्राप्ति र डीपीआर स्वीकृत व्यवस्थापनमा करिब 8 करोड बजेट खर्च भइसकेको छ। अहिले आएर सरकारले आयोजना नै खारेज गरेपछि स्थानीय रुष्ट बनेका छन्। बर्दिवास मेडिकल कलेज निर्माणका लागि बर्दिवास नगरपालिका 4 स्थित जिल्ला वनको 54.584 हेक्टर जग्गा यस आयोजनालाई प्रयोग गर्न दिने निर्णय मन्त्री परिषदकै बैठकले गरेको थियो। आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्यमा नेपाल सरकारको नीति तथा कार्यक्रममा समावेश एक प्रदेश एक मेडिकल कलेजको अवधारणा अनुरूप मध्य प्रदेश महोत्तरीको बर्दिवासमा मेडिकल कलेज स्थापना गर्ने योजना ल्याइएको थियो।
सुनसरीको इटहरी स्थित यातायात व्यवस्था कार्यालयमा सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स बनाउँदा अनियमितता हुने गरेको खुलेको छ। कार्यालयले सवारी चालक अनुमति पत्र बनाउने क्रममा परीक्षामा फेल भएकाहरूलाई पनि सेटिङमा पास गराउने गरेको रहस्य बाहिरिएको छ।
कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालय मातहतमा रहेको सो कार्यालयमा बिचौलियाहरूको समन्वय र कर्मचारीहरूको सेटिङमा फेल भएकाहरूलाई पनि पास गराइने गरेको खुलेको छ। यस विषयको अनुसन्धान र छानबिन गर्ने क्रममा सो कार्यालयका प्रमुख एवं नवौं तहका अधिकृत सतीश सत्याललाई मन्त्रालय तानिएको छ भने मन्त्रालयले छानबिन समिति नै बनाएर अनुसन्धान सुरु गरेको छ। मन्त्रालयका सचिव आसमान तामाङका अनुसार विशेष गरी लाइसेन्स बनाउनका लागि गरिने स्वास्थ्य परीक्षणमा फेल भएकाहरूलाई पनि सेटिङ पास गराएको भन्दै परेको उजुरी समेतको आधारमा मन्त्रालयको निर्णय अनुसार कार्यालय प्रमुख सत्याललाई मन्त्रालय तानिएको हो।
यो आधारभूत कुरा हो, अत्यावश्यक सेवा हो। त्यो सेवामा चाहिँ मैले फेरि पनि भन्छु, कोही कर्मचारी मैले जहाँ साथीहरू यहाँ पनि भनेको छु, जहाँ जहाँ म अस्ति अब झापा मेची नै गएँ, मेची पनि मैले अनुमान गरेँ। अनुमान क्रममा चाहिँ स्पष्ट रूपमा भनेको छु, जसले गल्ती गर्छ गल्तीको चाहिँ हामी पेनलाइज गर्छौँ र यो पेनलाइजको साथै हामी सिस्टममा सुधार गर्छौँ।
विशेष गरी बिचौलियाहरूको अवैध समन्वयमा कार्यालय प्रमुख सत्याल, इन्जिनियर गोपीचन्द बोहरा र छैठौं तहका अधिकृत शक्ति रेग्मी, श्याम लामा लगायतको सेटिङमा इटहरीमा फेल भएकाहरूलाई समेत पास गराई लाइसेन्स दिने गुनासो बढेको बुझिएको छ। चौतर्फी गुनासो बढेपछि सचिव तामाङकै नेतृत्वमा यातायात कार्यालयमा छड्के अनुगमन गरिएको थियो। अनुगमनका क्रममा अनियमितता पुष्टि भएपछि सत्याललाई मन्त्रालय तानिएको आन्तरिक मन्त्रालयले जनाएको छ। मन्त्रालयको यातायात व्यवस्था महाशाखाकी प्रमुख उर्मिला निरौलाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेर छानबिन सुरु गरेको सचिव तामाङले बताए। सो समितिलाई छानबिन गरेर प्रतिवेदन बुझाउनका लागि 2 साताको समय दिइएको छ। समितिले बुझाउने प्रतिवेदनका आधारमा थप कारबाही अघि बढाइने मन्त्रालयले जनाएको।
छ। यस क्रममा कार्यालय प्रमुख सत्याललाई मन्त्रालय तानिएपछि वरिष्ठ शाखा अधिकृत सुभाष कार्कीलाई यातायात कार्यालयमा निमित्तको जिम्मेवारी दिइएको छ। यसअघि कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रीबाट हटाइएका रेवती रमण भण्डारीले कार्यालय प्रमुख सत्याल लगायत इन्जिनियर गोपीचन्द्र बोहरा, छैठौं तहका अधिकृत श्याम लामा लगायतका कर्मचारीहरूलाई सेटिङमा इटरी स्थित यातायात व्यवस्था कार्यालयमा जिम्मेवारी दिएका थिए। इन्जिनियर गोपीचन्द्र बोहरा, छैठौं तहका अधिकृत श्याम लामा लगायतका लाइसेन्स कार्यालयमा कार्यरत केही कर्मचारीहरू करिब 2 दशकदेखि इटरी, बिर्तामोड लगायत आसपास रहेका यातायात र मालपोत कार्यालयहरूमा मात्रै जागिर खाँदै आएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट काजमा इटरी आएको अधिकृत लामालाई तत्कालीन मन्त्री भण्डारीले नै इटरीमा नै दरबन्दी कायम गरी सरुवा गरिदिएका थिए।
बिचौलियाहरूको पनि चलखेलको कारणले गर्दाखेरि यहाँका कर्मचारीहरूसँग सेटिङ हुन्छ र सेटिङकै भरमा साना तथा ठूला सवारी साधनहरूका लाइसेन्सहरू प्राप्त गरिरहेका हुन्छन्। यद्यपि यो मामिलामा यति बेला आन्तरिक मामिला तथा कानुन मन्त्रालयको चासो बढेको छ र यो चासो अनुसार नै यहाँका अहिले कार्यालय प्रमुखलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा तानेर थप कानुनी प्रक्रिया अगाडि बढाइरहेको छ। यो घटनाले एउटा यातायात अझ भनौँ सरकारी संयन्त्रको सरकारी कार्यालयहरूको सुधारमा सरकार पुनः लागेको भन्ने एउटा अनुभूति देखिएको छ। एभी न्युज खबरको लागि सहकर्मी सन्तोष रजकको साथमा प्रतीक श्रेष्ठ, सुनसरी।
प्रादेशिक अस्पताल मलंगवा सर्लाहीले आफ्नै फार्मेसी तथा आँखा बिरामीका लागि ओपीडी सेवा सञ्चालनमा ल्याएको छ। मध्य प्रदेश सरकारका स्वास्थ्य तथा जनसंख्या मन्त्री जंगीलाल राईले सोमबार दुवै सेवाको शुभारम्भ गरेका हुन्। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री राईले अस्पतालको सेवा विस्तारतर्फ मधेस सरकार प्रतिबद्ध रहेको जनाउँदै डायलाइसिस सेवा पनि छिटै सञ्चालनमा ल्याइने प्रतिबद्धता व्यक्त गरे। प्रादेशिक अस्पताल मलंगवालाई सेवा विस्तार गरी स्तर उन्नति गर्दै लैजाने योजना रहेको मन्त्री राईले बताए। प्रादेशिक अस्पतालका व्यवस्थापन समिति अध्यक्ष दिपेन्द्र कुमार यादवले आँखाको चेक जाँच हुन नसकेको व्यापक जनगुनासो आएपछि ओपीडी सेवा सञ्चालनमा ल्याएको बताए। अस्पतालले फार्मेसी सेवा समेत सुरु गरेपछि बिरामीहरूले अस्पतालमै सस्तो र सहज रूपमा औषधि समेत पाउने भएका छन्। मेडिकल सुपरिन्टेन्डेन्ट मेसुराम प्रकाश शाहले बिरामीलाई गुणस्तरीय र भरपर्दो स्वास्थ्य सेवा दिन आफूले कुनै कसर बाँकी नराख्ने बताएका छन्। बाजुरामा हिमाली जडीबुटीको दिगो संरक्षण र व्यवस्थापनका लागि पहल सुरु भएको छ। हिमाली जडीबुटीको दिगो संरक्षण र व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा स्थानीयलाई तालिम दिएको हो। स्थानीय समुदायको जीविकोपार्जनसँग संरक्षणलाई जोड्ने उद्देश्यले तालिमको सञ्चालन गरिएको हो। हिमाली क्षेत्रका जडीबुटी तथा प्राकृतिक स्रोतहरू स्थानीय समुदायका लागि महत्वपूर्ण आमदानीको आधार भए पनि दिगो व्यवस्थापन अभावमा ती स्रोत संकटमा पर्दै गएकाले स्थानीयलाई त्यसबारेमा अवगत गराइएको हो। कार्यक्रममा फेकफोन बाजुराकी अध्यक्ष सीता बराल थापा, उपाध्यक्ष मानबहादुर रोकाया, बाजुराका वन अधिकृत चेतराज जोशीले वनस्पति तथा ढुसीको पहिचान, संरक्षणका उपाय, दिगो संकलन तथा बजार व्यवस्थापनका विषयमा जानकारी दिएका थिए। अबको पालो एभी न्युज एट बिजनेस। नेपाल निर्माण व्यवसायी महासंघको 26औं साधारण सभा एवं 13औं अधिवेशन मंगलबारदेखि काठमाडौँमा सुरु भएको छ। 3 दिनसम्म चल्ने साधारण सभामा देशभरबाट निर्माण व्यवसायी प्रतिनिधिहरूको सहभागिता रहेको छ। साधारण सभाले नयाँ नेतृत्व समेत चयन गर्ने महासंघले जनाएको छ। नेतृत्वका लागि महासंघका वरिष्ठ उपाध्यक्ष आङदोर्जे लामा र सल्लाहकार निकोलस पाण्डेले प्यानल नै घोषणा गरेका छन्। उद्घाटन समारोहमा महासंघका अध्यक्ष रवि सिंहले सहमतिमा अघि बढ्न सुझाव दिए। अध्यक्ष सिंहले वर्तमान झन्झटिलो ऐन कानून र बढ्दो भ्रष्टाचारका कारण निर्माण उद्योग धराशयी बनेको बताए। उनले निर्माण क्षेत्रमा देखिएका नीतिगत र व्यावहारिक गाँठो फुकाउन सरकारसँग जोरदार माग गरे। सार्वजनिक खरिद ऐनका कतिपय प्रावधानहरू व्यवसायका लागि मृत्युदण्ड सरह भएको सिंहको टिप्पणी थियो। सरकारले मूल्य संयोजन नगरे व्यवसायीहरूले काम रोकेर कन्स्ट्रक्सन होलिडे निर्माण स्थगन बनाउन उनले चेतावनी दिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रलाई संरक्षण र प्रवर्धन गर्ने सरकारी निर्णयलाई महत्वपूर्ण उपलब्धिको रूपमा लिएको बताए। निजी क्षेत्रका सुरक्षादेखि परियोजना कार्यान्वयनसम्म देखिएका समस्याहरू समाधान गर्न मद्दत गर्ने विश्वास उनको छ। नेपाली बजारमा आज सुनको मूल्य ह्वात्तै बढेको छ। नेपाली सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन तोलामा 6700 रुपियाँले बढेर कारोबार भएको हो। आजका लागि छापावाल सुन प्रति तोला 2,90,200 रुपियाँ निर्धारण गरिएको छ। अघिल्लो दिन 2,83,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य तोलामा 145 रुपियाँले बढेर 4,845 रुपियाँ पुगेको छ। हिजो चाँदी 4,700 रुपियाँमा कारोबार भएको थियो। मध्यपूर्व युद्धका कारण सुनको भावमा केही समयदेखि उतार चढाव आइरहेको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 5 मल्कवाङमा केन्द्रीय प्रसारण लाइन मार्फत विद्युतीकरण भएको छ। नेपाल विद्युत प्राधिकरणले सञ्चालन गरेको उज्यालो म्याग्दी कार्यक्रम अन्तर्गत धौलागिरी गाउँपालिका 6 मराङ हुँदै मलकवाङमा केन्द्रीय प्रसारण लाइन विस्तार गरेर विद्युतीकरण गरिएको हो। मुख्य शाखा लाइनको पोल गाड्ने, तार तान्ने र 100 केभी क्षमताको ट्रान्सफर्मर जडान गरेर स्थानीयको घर घरमा बिजुली बालेर उज्यालो पारिएको हो।
मलमपार टोल र मल्कबाङ टोलमा अहिलेसम्म टोटल्ली 111वटा घरहरूमा चाहिँ अब मिटर बक्स जडान भएको छ र अब सँगसँगै यो आर्थिक वर्ष 82-83 भित्र हामीले बाँकी रहेको मल्कबाङको होपा टोल र भेटीखाल्टासम्म यो केन्द्रीय विद्युतीकरण लाइन पुर्याउने र सँगसँगै यो के अरे 5 नम्बर वडाको चाहिँ भेटीखाल्टा टोलमा मोटर बाटो जोड्ने चाहिँ हामीले चाहिँ एउटा जमर्को गरिरहेका छौँ। र
मलमपार र मलक्वाङमा पहिलो चरणमा 110 घरमा बिजुली बलेको छ। भेडीखाल्डा र होपा खोला टोलमा अर्को चरणमा लाइन विस्तारको तयारी भइरहेको छ। यहाँका बासिन्दा हाल नन्दीबाङ खोला लघु जल विद्युत परियोजनाको विद्युत प्रयोग गर्दै आएका थिए। अबको पालो कृषि खबरको। म्याग्दीको धौलागिरी गाउँपालिका 5 मलकवाङको माकुसका किसानले व्यावसायिक रूपमा जडीबुटी खेती गर्दै आएका छन्। परम्परागत खेतीको विकल्पमा सतुवा जातको जडीबुटी खेती गरेका हुन्। यसअघि मकै, गहुँ, कोदो, उवा, जौ खेती हुने पाखुबारी र खोल्साको पाखामा सतुवा लगाएको हो। केही वर्ष अघिसम्म प्रति किलोग्राम 16,000मा बिक्री हुने सतुवाको मूल्य घटेर 5,000 प्रति किलोमा झरेको छ। यहाँका किसान अहिले उचित मूल्यको प्रतीक्षामा रहेका छन्।
यो 30 रुपियाँ बोट किनेको मैले पहिला। अहिले बिरुवा त तपाईँको चाहिँ नि पहिला 5000 बेना लगाएको हो हैन, अहिले चाहिँ अब छ थुप्रै छ, सिमालो ठाउँमा हुन्छ। अनि यसलाई टाइममा पानी पनि लाउनु पर्छ। यो पहिला भाउ चाहिँ नि 16,000 पुगेको थियो किलोलाई, अहिले भाउ अलिक घटेर 4-5 हजारमा छ सर। त्यो भएर भाउ कम भएको भएर खन्या छैन। यो चारो पनि हो। पहिला किसानी गर्थ्यो, अहिले चाहिँ अब यही सतुवा खेती अनि किसानी नै गर्छु।
धौलागिरी गाउँपालिकाले सतुवा खेती गरेको बारीमा पर्खाल बनाएर घेराबार गर्न गत वर्ष 1 लाख अनुदान सहयोग गरेको थियो। औषधि बनाउन प्रयोग हुने सतुवा पेट दुखेको, घाँटी दुखेको, सर्पले टोकेको र मानिसले विष सेवन गरेको बेलामा प्रयोग गर्ने चलन छ। समुद्री सतहदेखि 2300 मिटर उचाइमा भिरालो पाखामा अवस्थित माकुसको भूगोल र हावापानी अनुकूल छ। माकुस नजिकैको जंगलमा प्राकृतिक रूपमा पनि सतुवा उत्पादन हुँदै आएको थियो। चितवनमा पंक्षीमा देखिने बर्ड फ्लू अर्थात् H5N1 संक्रमण पुष्टि भएको छ। जिल्लाको भरतपुर महानगरपालिका 4 मा रहेको एक व्यावसायिक लेयर्स फार्म तथा नजिकैको एक लोकल फार्ममा सो रोग देखिएको हो। रोगले व्यावसायिक रूपमा पालिएका कुखुरामा प्रभाव पारेको र अन्य चराचुरुङ्गीमा समेत संक्रमण फैलन सक्ने चेतावनी प्राविधिकले दिएका छन्।
अहिले विगत केही समयदेखि चाहिँ हामी देख्न सक्छौँ मोरङ, झापा, सुनसरी क्षेत्रकमलमा अलिकति चाहिँ पन्छीहरूमा लाग्ने बर्ड फ्लू रोगहरू फैलिरहेको देखिन्छ भने त्यसै गरी चितवनमा पनि केही दिन अगाडि चाहिँ बर्ड फ्लू रोग पुष्टि भएको छ। यो बर्ड फ्लू रोग चाहिँ H5N1 स्ट्रेनको चाहिँ अब इन्फ्लुएन्जा भाइरसले लगाउने गर्छ भने यो रोग चाहिँ मुख्य रूपमा पन्छीलाई चाहिँ धेरै रूपमा असर गर्ने गर्छ।
हाम्रो प्रयोगशाला चाहिँ पन्छी रोग अन्वेषण प्रयोगशाला भएको हुनाले हामी पन्छी प्रजातिका रोगहरूको चाहिँ अनुदान उपचारमा चाहिँ काम गर्दै आइरहेका छौँ र हालसालै मात्रै चितवन जिल्ला भरतपुर नगरपालिकाको वडा नम्बर 4 मा एउटा व्यावसायिक लेयर्स फार्ममा चाहिँ बर्ड फ्लू रोग पुष्टि भएको अवस्था छ र अहिलेको अवस्था अन्य कुनै चितवनका अन्य कुनै फार्महरूमा अथवा चितवन नजिकका जिल्लाका कुनै पनि व्यावसायिक फार्महरूमा त्यस्ता किसिमका मोर्टालिटीहरू रिपोर्टिङ भएको नभएको अवस्था छ।
घरमा वा व्यावसायिक रूपमा पालिएका हाँस तथा कुखुराको नियमित स्वास्थ्य परीक्षण, फार्मको सरसफाई तथा आवत जावत नियन्त्रणमा विशेष ध्यान दिन किसानलाई प्राविधिकले आग्रह गरेका छन्। बर्ड फ्लू देखिएको स्थानमा संक्रमण नियन्त्रणका लागि करिब 18,000 लेयर्स कुखुरा नष्ट गरिएको छ भने नजिकैको अर्को फार्ममा करिब 900 लोकल कुखुरा नष्ट गरिएको छ। चितवनमा विक्रमसम्म 2078 सालपछि बर्ड फ्लू यस वर्ष पहिलो पटक देखिएको हो। जिल्लामा गत आर्थिक वर्षको तथ्याङ्क अनुसार करिब 1 करोड 8 लाख कुखुरा रहेको पशु सेवा कार्यालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल पक्राउ, जेनजी दमन आरोपमा म्याद थपेर अनुसन्धान थाल्ने तयारी। प्रधानमन्त्री बालेन शाहले गरे सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल, अधुरा योजना र समस्यामा चासो। संसदका ज्येष्ठ सदस्य सिंहद्वारा बुधबार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलको बैठक आह्वान, सभामुख चयन तालिका तय हुने। भारत सरकारको लगानीमा कोशी पश्चिमी नहरको विस्तार सुरु, पूर्व जानकारी बिना गुणस्तरहीन काम भएको भन्दै स्थानीय आक्रोशित। र नेपालले आज एएफसी एसिया कप छनौट अन्तर्गत लाओस विरुद्ध खेल्दै बलियो टोली विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने घरेलु टोलीको लक्ष्य। नेपाल आज एएफसी एसिया कप छनौट अन्तर्गत लाओस विरुद्ध खेल्दैछ। नेपाल र लाओसको खेल स्थानीय समय अनुसार साँझ 7 बजे सुरु हुनेछ। प्रतियोगिताको समूह एफमा रहेका दुवै टोली एएफसी एसिया कपको दौडबाट भने बाहिरिसकेका छन्। दुवै टोलीले समान 5 खेल खेल्दा 3 अङ्क जोडेका छन्। हालसम्म नेपाल र लाओस बीच 6 खेल भएका छन्, जसमा नेपालले 4 र लाओसले 1 खेल आफ्नो पक्षमा पार्दा 1 खेल बराबरीमा सकिएको छ। एएफसी कप छनौट अन्तर्गत गत वर्ष भएको पछिल्लो भेटमा नेपाल 2-1 ले पराजित भएको थियो। इन्डियन प्रिमियर लिग आइपीएलमा आज पन्जाब किङ्स विरुद्ध गुजरात टाइटन्सले प्रतिस्पर्धा गर्दैछ। खेल राति 7:45 बजे महाराजा यादविन्द्र सिंह क्रिकेट स्टेडियम मुल्लानपुर नयाँ चण्डीगढमा हुनेछ। यस सिजनको यो चौथो खेल हो। पन्जाब र गुजरात दुवै टोली आज जितको खोजीमा हुनेछन्। गैराती भएको खेलमा चेन्नई सुपर किङ्सलाई पराजित गर्दै राजस्थान रोयल्सले विजयी सुरुवात गरेको छ। अबको पालो खास खास खबरको।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
Rasopa सभापति रवि लामिछाने र राष्ट्रिय सभा सदस्य महन्त ठाकुरबीच आज बुढानीलकण्ठमा भेटवार्ता भएको छ।
आजै प्रभु शाहसँग समेत भेटेर उनले वर्तमान राजनीति, मधेसको विकास र प्राथमिकता दिनुपर्ने योजना लगायत विषयमा छलफल गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीका नेता तथा कार्यकर्तालाई आन्तरिक कलह बिर्सेर एकजुट हुन आग्रह गरेका छन्। देशका हरेक संकटमा कंग्रेस सधैँ एकजुट रहँदै आएको स्मरण गराउँदै पौडेलले विगतमा पार्टीले हासिल गरेका ऐतिहासिक सफलताहरू एकताकै बलमा सम्भव भएको बताएका हुन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा आजदेखि प्लास्टिक जन्य सामग्रीको प्रयोग पूर्ण रूपमा प्रतिबन्ध गरिएको छ। वातावरण संरक्षण, स्वच्छता प्रवर्धन तथा दिगो विकासप्रतिको हाम्रो प्रतिबद्धतालाई व्यवहारमा उतार्ने उद्देश्यका साथ मन्त्रालयले यो महत्वपूर्ण निर्णय कार्यान्वयनमा ल्याएको मन्त्रालयले जनाएको छ।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायुको प्रभाव साथै नेपालको पूर्वी भूभाग नजिक रहेको न्यून चापीय प्रणालीको पनि प्रभाव रहेको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागका केही स्थानहरू तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ, हावाहुरी र असिना सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त साँझ 6:20 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
एभी न्युज एट 2 को साथमा।
Extreme Energy Drink.